यो घट्दै थियो भनेर।
यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ मैला पुरा भएछ हो।
माउ पुतलीले अन्डा पार्छ।
ए, व्याक्स मथ लागेर यस्तो भएछ हेर्नुहोस् त। आम्मामा, व्याक्स मथ पनि खतरा लागेछ नि त यो भित्रपट्टि त हेर्नु सक्नुहुन्छ। यहाँभित्र त सिरानी जस्तो, ए सिरानी जस्तो देख्दैछ हो।
पुतली पसेर चाहिँ
र यतापट्टि पनि त्यस्तै भइरहेछ।
त्यो झोला ल्याइदिनु त परबाट उयो त्यो बस्ने बेन्चीको छेउमा।
ए सानो छ, अब यसलाई चाहिँ अलिकति रेस्क्यु गरिदिनु पऱ्यो है। र यसलाई चाहिँ यो त नभए त यो त मर्छ सक्छ यत्तिकै। ए हेर्नु सक्नुहुन्छ है साथी हो, हेर्नु सक्नुहुन्छ व्याक्स मथ लागेछ हो। हेर्नुहोस् है यहाँ मैला चाहिँ कति छ भनेर।
यसलाई एकछिन ल, त्यो ऊ टिनमा त्यो गर्नुपर्छ नि, यस्तो भएको
यो सब आगोमा हालिदिनुहोस्।
यसमा
यस्तो छ, यतापट्टि पनि लागिरहेछ है व्याक्स मथ। चिम्चा चिम्चा व्याक्स मथ लाग्छ यता नि।
ओके
यो चाहिँ व्याक्स मथ लागेर क्विन पनि मरेर बिपाते भएछ है साथीभाइ। यहाँ हेर्नुहोस् त एउटा कोषमा कतिवटा अन्डा छ है। कसैमा चारवटासम्म छ, कसैमा 1 2 3 4 5 6वटासम्म छ। हेर्नुहोस् है बिपाते भएछ यो मौरी पनि। यसो हेर्दा मलाई अघि बिपाते हो भनेर मलाई त्यस्तै डाउट लाग्दै थियो है। र एकदमै यो बिपाते भएको छ, यो मौरी चाहिँ काम लाग्दैन अब है। अब अर्कोमा हालिदियो भने मात्रै हो यो चाहिँ, नभए चाहिँ काम लाग्दैन। अब अरूसँग मिसायो भने मात्रै हो साथीभाइ हो, काम लाग्दैन।
मिल्दो रहेछ नि त।
अब यो चाहिँ क्विन्सेल त लगाएको छ, तर अब यो हुँदै हुँदैन, क्विन्सेल काम लाग्दैन। किनभने अब यो बिपातेले पारेको क्विन्सेल त अब
बिपातेले भनेको कस्तोले पार्छ?
यो सबै भाले छ पहिला पारेको, यो अब यो सबै थाकमाथि थाक भइरहेछ। हेर्नुहोस् नै, अब यो काम लाग्दैन, यो मौरी बिचरा बिजोग भयो। यस्तो छ नि त।